स्टडी रजिस्टर च्यानलमा सम्पूर्णलाई स्वागत छ। आज मिति विक्रम सम्वत 2077 साल असोज 7 गते बुधबारका दिन गोरखापत्रमा प्रकाशित गोरखापत्र ज्ञान सागरबाट वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ तपाईँ यदि मेरो युट्युब च्यानलमा आज पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। तपाईलाई यस्तै मेरो युट्युब च्यानलबाट विभिन्न रोजगारी सम्बन्धी भिडियोहरू, लोकसेवाको तयारी सम्बन्धी भिडियोहरू मिलिरहनेछन्। आउनुहोस् सुरु गरौँ। र आजको पहिलो प्रश्न रहेको छ, विश्वमा 5G दूरसञ्चार सेवाको सुरुवात गर्ने राष्ट्र कुन हो? दक्षिण कोरिया। विश्वमा 5G दूरसञ्चार सेवाको सुरुवात गर्ने राष्ट्र दक्षिण कोरिया हो। आउनुहोस् जाउँ प्रश्न नम्बर 2 मा र प्रश्न यस्तो छ, एसियाली विकास बैंक ADB ले सन् 2020 सेप्टेम्बर 15 मा प्रकाशित गरेको एसियन डेभलपमेन्ट आउटलुक 2020 अपडेट अनुसार सन् 2077-78मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? यहाँ सन् 2077-78 भनेको छ, तर यो विक्रम सम्वत हो। यसको एन्सर रहेको छ 1.5%। यहाँ थप केही जानकारीहरू पनि दिएको छ। सार्क मुलुकमध्ये नेपाल तेस्रो स्थानमा रहेको ADB को प्रक्षेपण रहेको। कोरोनाबाट सबैभन्दा कम प्रभावित हुने सार्क मुलुकमा बङ्गलादेश र भुटानपछि नेपाल रहने प्रक्षेपण। आर्थिक वर्ष 2077-78 मा नेपालको मुद्रास्फीति 5.5% को हाराहारीमा रहने अनुमान रहेको। आउनुहोस् जाउँ प्रश्न नम्बर 3 मा र प्रश्न यस्तो रहेको छ, फोर्ब्सद्वारा सन् 2020 सेप्टेम्बर 14 मा सार्वजनिक प्रतिवेदन अनुसार सन् 2020 मा सर्वाधिक कमाई गर्ने फुटबल खेलाडी को हुन्? Lionel Messi. Spanish club Barcelona तथा अर्जेन्टिनी राष्ट्रिय फुटबल टिमका कप्तान। यस वर्ष सर्वाधिक कमाई गर्ने फुटबलर बन्ने क्रममा उनले Italian Serie A club Juventus तथा पोर्चुगलका क्रिस्टियानो रोनाल्डोलाई पछि पारेका। गत वर्ष रोनाल्डो सबैभन्दा बढी कमाई गर्ने फुटबल खेलाडी बनेका थिए। सर्वाधिक कमाई गर्ने फुटबल खेलाडीमा दोस्रो स्थानमा क्रिस्टियानो रोनाल्डो र तेस्रो स्थानमा फ्रेन्च क्लब PSGका ब्राजिलियन फुटबलर नेमार रहेका। सो सूचीको चौथो स्थानमा PSG तथा फ्रान्सका क्लबका एम्बाप्पे र पाँचौं स्थानमा इङ्ग्लिस क्लब लिभरपुल तथा इजिप्टका मोहम्मद सलाह रहेका। प्रश्न नम्बर 4 मा रहेको छ, पृथ्वीको वातावरण संरक्षणलाई पहिलो प्राथमिकता दिनुपर्छ अनि मात्र अरू कार्य गर्नुपर्छ भनी अमेरिकी युवाद्वारा सञ्चालन गरिएको आन्दोलनलाई के भनिन्छ? Earth first. पृथ्वीको वातावरण संरक्षणलाई पहिलो प्राथमिकता दिनुपर्छ भनी अनि मात्र अन्य कार्य गर्नुपर्छ भनी अमेरिका युवाद्वारा सञ्चालन गरिएको आन्दोलनलाई अर्थ फर्स्ट भनिन्छ। प्रश्न नम्बर 5 मा रहेको छ, सन् 2020 सेप्टेम्बर 17 मा मनाइएको दोस्रो विश्व बिरामी सुरक्षाको नारा के थियो? सुरक्षित स्वास्थ्यकर्मी, सुरक्षित बिरामी। सन् 2020 सेप्टेम्बर 17 मा मनाइएको दोस्रो विश्व बिरामी सुरक्षाको नारा सुरक्षित स्वास्थ्यकर्मी, सुरक्षित बिरामी भन्ने थियो। प्रश्न नम्बर 6 मा रहेको छ, विक्रम सम्वत 2077 असोज 1 मा मनाइएको 8औं राष्ट्रिय विज्ञान दिवसको नारा के हो? स्वास्थ्य र गुणस्तरीय जीवनका लागि विज्ञान। विक्रम सम्वत 2077 असोज 1 मा मनाइएको 8औं राष्ट्रिय विज्ञान दिवसको नारा स्वास्थ्य र गुणस्तरीय जीवनका लागि विज्ञान भन्ने रहेको थियो। प्रश्न नम्बर 7 मा रहेको छ, विक्रम सम्वत 2077 असोज 3 गते संविधान दिवसका अवसरमा सुप्रसिद्ध प्रबल जनसेवाश्री प्रथमबाट विभूषित हुने व्यक्तित्व को हुनुहुन्छ? डाक्टर सन्दुक रुइत। प्रसिद्ध प्रबल जनसेवा श्री द्वितीयबाट सम्मानित दीपकुमार कार्की, न्यायाधीश, सर्वोच्च अदालत। नवीन कुमार घिमिरे, पूर्व प्रमुख आयुक्त अदुआ। पूर्णचन्द्र थापा महारथी, प्रधान सेनापति, नेपाली सेना। शैलेन्द्र खनाल, सशक्त प्रहरी महानिरीक्षक, सशक्त प्रहरी बल। सुर्कीतिमय राष्ट्रदीप तृतीयबाट सम्मानित हुनेहरू। डाक्टर गणेश राज जोशी, आयुक्त अदुआ। डाक्टर तीर्थबहादुर श्रेष्ठ, वनस्पति विज्ञ, सानेपा, ललितपुर। केदारबहादुर अधिकारी, सचिव, संस्कृति पर्यटन तथा नागरिक उड्डयन। गणेश प्रसाद अधिकारी, मुख्य अनुसन्धान निर्देशक, राष्ट्रिय अनुसन्धान विभाग। पुष्पराम केसी, सशक्त प्रहरी अतिरिक्त महानिरीक्षक, सशक्त प्रहरी बल। रामशरण पौडेल, सशक्त प्रहरी अतिरिक्त महानिरीक्षक, सशक्त प्रहरी बल। बुद्धिनारायण श्रेष्ठ, नापी विज्ञ, सिद्धिचरण नपा 1, उखलढुङ्गा, हाल घट्टेकुलो, काठमाडौँ। प्रश्न नम्बर 8मा रहेको छ, इन्डियन प्रिमियर लिग IPL 2020 कहाँ आयोजना गरिएको छ? दुबई, संयुक्त अरब इमिरेट्स। यो प्रतियोगिता सन् 2020 सेप्टेम्बर 19देखि नोभेम्बर 10सम्म सञ्चालन हुने। आइपिएलको उद्घाटन खेल गत विजेता मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स बीच भएको। यसअघि आइपिएल सन् 2020 मार्च 29मा तोकिएको थियो, तर कोरोना भाइरसको महामारीका कारण पटक पटक स्थगित हुँदै आएको थियो। भारतमा तय गरिएको यो प्रतियोगिता कोरोना महामारीकै कारण युएईमा आयोजना गरिएको। प्रश्न नम्बर 9मा रहेको छ, 2076 सालको मदन पुरस्कारबाट सम्मानित स्रष्टा को हुन्? चन्द्रप्रकाश बानिया। ऐतिहासिक उपन्यास महारानीका लागि म्याग्दीका बानियालाई सो पुरस्कारबाट सम्मानित गरिएको। पूर्व सांसद बानियाको आख्यान महारानीमा तत्कालीन पर्वत राज्यको दरबारभित्रका आन्तरिक शक्ति सङ्घर्ष र सत्ता प्राप्तिका लागि महिलाको प्रेम र संवेदनालाई प्रयोग गरिएको विषय केन्द्रित रहेको। सक्रिय राजनीतिबाट विश्राम लिई इतिहास, संस्कृति र साहित्य लेखनमा सक्रिय बानियाका मृत्यु संस्कार मन्थन, कुलपूजा, ऐतिहासिक पर्वत राज्य पुस्तक प्रकाशित छन्। मदन पुरस्कार गुठीका अनुसार प्राप्त 151 पुस्तक मध्येबाट जोकरको बन्दुक विमल निभा, धर्से धर्साको चक्रव्यूह तीर्थ श्रेष्ठ, परितत्त्व भुवन ढुङ्गाना, महारस निघण्टु खण्ड 1-3, योगी धर्म महारस, महारानी चन्द्र प्रकाश बानिया, मोहपत ललित विष्ट र यात्रामा शारदा शर्मा मदन पुरस्कार सूची 2076मा का रूपमा छनौट भएका थिए। पुरस्कारको राशि 4 लाख रहेको। यसअघि 2075 योगेश राजको रणहार उपन्यासको मदन पुरस्कार प्राप्त गरेको थियो। प्रश्न नम्बर 10मा रहेको छ, 2076 सालको जगदम्बा श्री पुरस्कारबाट सम्मानित स्रष्टा को हुन्? गायिका एवं सङ्गीतकार शान्ति ढटाल। नेपाली गीत सङ्गीत क्षेत्रको उन्नयनमा विशिष्ट योगदान पुर्याए बापत दार्जिलिङकी गायिका एवं सङ्गीतकार ढटाललाई सो पुरस्कार प्रदान गरिएको। सो पुरस्कारको राशि 4 लाख रुपियाँ रहेको। नेपाली भाषा, वाङ्मय र संस्कृतिको श्रीवृद्धिमा योगदान गर्ने व्यक्ति तथा संस्थालाई यो पुरस्कार प्रदान गरिने। यो पुरस्कार पहिलोपटक नारायण गोपाल गुरुवारेचारालाई प्रदान गरिएको। प्रश्न नम्बर 11मा रहेको छ, लेखनाथ पौडेललाई कवि शिरोमणिको उपाधि कहिले प्रदान गरिएको हो? विक्रम सम्वत 2008मा। प्रश्न नम्बर 12मा रहेको छ, नेपाल प्रशासनिक प्रशिक्षण प्रस्थान स्टाफ कलेजको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2039मा।
प्रश्न नम्बर 13 मा रहेको छ, बैंक खातामा पर्याप्त रकम नभएका कारण भुक्तानी हुन नसकेको चेकलाई के भनिन्छ? Bounce cheque. Bank खातामा पर्याप्त रकम नभएका कारण भुक्तानी हुन नसकेको चेकलाई बाउन्स चेक भनिन्छ। प्रश्न नम्बर 14 मा रहेको छ, सन् 2020 सेप्टेम्बर 16 मा जापानको संसदले प्रधानमन्त्रीमा कसलाई चयन गरेको हो? योशिहिदे सुगा। यसअघिका प्रधानमन्त्री सिन्जो आबेका निकटतम समर्थक तथा सहयोगी सुगाले आबेकै नीतिलाई निरन्तरता दिने अपेक्षा गरिएको। प्रधानमन्त्री पदका लागि जापानको तल्लो सभा डायटमा भएको मतदानलाई सुगालाई कुल 662 मतमा 314 मत हासिल। सरकारमा प्रधानमन्त्रीपछि सबैभन्दा वरिष्ठ मानिने मन्त्रीमण्डलको मुख्य सचिव पदमा सुगाले लामो समय सेवा गर्नुभएको। सन् 1996मा डायटको सदस्य बन्नुभएका सुगा सन् 2005मा प्रधानमन्त्री जुनिचिरो कोइजुमीको सरकारमा मन्त्री पनि बन्नुभएको थियो। चर्चित राजनीतिज्ञ तथा लामो समयदेखि मन्त्रीमण्डलको सदस्य सुगाले कोरोना भाइरस महामारीले आक्रान्त परिरहेको बेला विश्वकै तेस्रो ठूलो अर्थतन्त्र रहेको मानिने जापानको नेतृत्व लिनुभएको। जापानको कुल जनसङ्ख्याको झन्डै एक तिहाई 65 वर्षभन्दा माथि उमेर समूहका ज्येष्ठ नागरिक हकहित र मानव अधिकारको सुरक्षा चुनौती छ। जापानी समाजमा विकास कार्यका लागि युवा जमातको निकै खाँचो महसुस गरिएको छ। प्रश्न नम्बर 15 मा रहेको छ, नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्ष हो भने सबैभन्दा सानो मूर्ति कुन हो? पाटनको विश्वरूपको मूर्ति। प्रश्न नम्बर 16 मा रहेको छ, पुरादित्य गढी महोत्तरी जिल्लामा पर्छ भने दुगुना गढी कहाँ पर्छ? सिन्धुपाल्चोक। प्रश्न नम्बर 17 मा रहेको छ, विक्रम सम्वत 2071 असोज 2 18 सेप्टेम्बर 2014 मा मनाइएको प्रथम परिवार दिवसको नारा के थियो? व्यवस्थित परिवार स्वास्थ्य र विकासको आधार। त्यस्तै गरी प्रश्न नम्बर 18 मा रहेको छ, दुई मुलुक बीचको सीमारेखामा स्थापित सीमा स्तम्भबाट दुवैतर्फ 10-10 गज चौडा खाली छाडिएको जमिनलाई के भनिन्छ? 10 गजा क्षेत्र, नो म्यान्स ल्यान्ड। दुई देशबीच कसैको पनि अधिकार क्षेत्रभित्र नपर्ने मानिएको चौडामा 10 गज बराबर हुँदै लम्बिएको सीमा क्षेत्र। प्रश्न नम्बर 19 मा रहेको छ, विश्वको सबैभन्दा ठुलो र गहिरो महासागर कुन हो? प्रशान्त महासागर। प्रश्न नम्बर 20 मा रहेको छ, नेपालले विश्वको 0.03% भूभाग ओगटेको छ भने एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? 0.3%। दक्षिण एसियाको 3% भूभाग ओगटेको। प्रश्न नम्बर 21 मा रहेको छ, विश्वको कुन घटना पश्चात सरकार र निजी क्षेत्रबीच साझेदारी हुनुपर्ने कुरामा जोड दिन थालियो? सन् 1930 को आर्थिक मन्दीबाट। विश्वको कुन सन् 1930 को आर्थिक मन्दीबाट सरकार र निजी क्षेत्रबीच साझेदारी हुनुपर्ने कुरामा जोड दिन थालिएको थियो। प्रश्न नम्बर 22 मा रहेको छ, सङ्गीत प्रवीण भनी नरराज ढकाललाई चिनिन्छ भने सङ्गीत शिरोमणि भनेर कसलाई चिनिन्छ? यज्ञराज शर्मा। सङ्गीत शिरोमणि भनेर यज्ञराज शर्मालाई चिनिन्छ। प्रश्न नम्बर 23 मा रहेको छ, नदीको किनार भए जस्तो समुद्रको के हुन्छ? तट। नदीको किनार भए जस्तो समुद्रको तट हुन्छ। प्रश्न नम्बर 24 मा रहेको छ, नेपालमा मात्र सञ्चालन हुने अन्तर्राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता कुन हो? हात्तीपोलो। नेपालमा मात्र सञ्चालन हुने अन्तर्राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता हात्तीपोलो हो। प्रश्न नम्बर 25 मा रहेको छ, रूप्से झरना म्याग्दी जिल्लामा पर्छ भने सुलीगढ झरना कहाँ पर्छ? डोल्पा जिल्लामा। सुलीगढ झरना डोल्पा जिल्लामा पर्दछ। प्रश्न नम्बर 26 मा रहेको छ, जापानको पुरानो नाम निप्पन हो भने नेदरल्यान्डको पुरानो नाम के हो? हल्यान्ड। नेदरल्यान्डको पुरानो नाम हल्यान्ड हो। प्रश्न नम्बर 27 मा रहेको छ, अति महत्वाकांक्षाले देवतालाई पनि पतन गराउँछ भन्ने विचारक को हुन्? सेक्सपियर। अति महत्वाकांक्षाले देवतालाई पनि पतन गराउँछ भन्ने विचारक सेक्सपियर हुन्। प्रश्न नम्बर 28 मा रहेको छ, विश्वको इतिहासमा मानव अधिकारको सम्बन्धमा पहिलो लिखित दस्तावेज कुनलाई मानिन्छ? म्याग्ना कार्ट। विश्वको इतिहासमा मानव अधिकारको सम्बन्धमा पहिलो लिखित दस्तावेज म्याग्ना कार्टलाई मानिन्छ। प्रश्न नम्बर 29 मा रहेको छ, दोस्रो जनआन्दोलन कहिलेदेखि कहिलेसम्म चलेको थियो? विक्रम सम्वत 2062 चैत 24 देखि 2063 वैशाख 11 19 दिनसम्म चलेको थियो दोस्रो जनआन्दोलन। र आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 30 मा रहेको छ, मानव शरीरमा कति किसिमका जोर्नीहरू हुन्छन्? 3 किसिमका, अचल जोर्नी, अर्धचल जोर्नी र चल जोर्नी। भन्दै म पनि भिडियोबाट बिदा लिन चाहन्छु। यदि तपाईँलाई भिडियो कस्तो लाग्छ हामीलाई कमेन्ट मार्फत सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला र आगामी भिडियोहरूमा म यसलाई सुधार गर्दै लैजानेछु। धन्यवाद।